यो अहिलेको यो आर्थिक मन्दीलाई लिएर धेरै व्यवसायीहरू चाहिँ अलिकति निराश पनि बनेको र धेरै 15-20 वर्षभन्दा बढी व्यवसाय गरेर बसेका व्यवसायीहरू पनि विदेश पलायन हुनु परेको अवस्था छ। र हेर्ने हो भने हाम्रा नजिकैका ठुला बजारहरूमा चाहिँ 50% भन्दा बढी सटरहरू पनि खाली भएको अवस्था, कुनै समय ती सटरहरू पाउनका लागि चाहिँ निकै ठुलो सलामी रकमहरू तिर्नुपर्ने अवस्थामा थिए भने अहिले चाहिँ छुटका साथ चाहिँ ती सटरहरू चाहिँ खाली रहेका छन्। यस्तो अवस्थामा व्यवसायीले चाहिँ अब आफूलाई अगाडि बढाउनका लागि चाहिँ कसरी आफूले आफूलाई मोटिभेट गर्ने?
यो एउटा नीतिगत केही त्रुटिका कारणले गर्दाखेरि व्यवसायहरू सबै बाहिर जाने भन्ने एउटा हुइम चलेको हो। त्यो बाहिर पनि त्यति सजिलो छैन। त्यहाँ गएर अवस्था बुझ्नेहरूबाट पछिल्लो दिन फोन आउन थालेपछि होइन यहीँ केही गर्नु पर्दो रहेछ भन्ने किसिमको कुराहरू यहाँका युवाहरूले सोचेको अवस्था पनि छ। म यहाँ केही त्यो फर्महरूमा गर्दाखेरि उहाँको यहाँबाट घरबाट उहाँ केही गर्छु भनेर गएको र उहाँको अवस्थालाई चित्रण गर्दै फोन गरेका समाचारहरू पनि छन्। हामी एकैचोटि एउटा विधि र नीतिमा फन्को मारियो, त्यसले गर्दा काम गर्नलाई असजिलो भयो, राज्यले केही गरेन, यहाँ केही सम्भावना छैन भन्ने किसिमका कुराहरू एउटा हौवा जस्तै भनी भयो। तर हामी चाहिँ के भन्छौँ भने नि, अवसरै अवसर भएको ठाउँ हो हाम्रो देश। हामीलाई के चाहिँ हुँदैन, अलिकति सरकार संविधान चेन्ज हुँदै गर्दा सरकारका कार्य गर्ने अलि असजिला परिवेशहरू, नीति नियमहरू बनेको हुनाले केही व्यवसायीहरू आत्तिनु स्वाभाविकै हो। तर अवसर फेरि पनि छ। मैले के भन्छु भने जिल्लाभित्रका उद्योगी व्यवसायीहरूले छँदै छैन, केही भएन, सबै सकियो भनेर चाहिँ गर्नु छैन। अवसरहरू फेरि सुरुवात भएको छ, त्यहाँबाट एउटा नयाँ एउटा स्थायी खालको अवसरहरू सुरु भएको छ।
नमस्कार, कार्यक्रम बिजनेस टकमा स्वागत छ। म असिफ गुरुङ। विशेष गरी व्यवसायीहरूसँग व्यावसायिक रूपमा गरिने वार्ता हो बिजनेस टल्क, जसमा हामी व्यवसायका विभिन्न सफलता, असफलता, व्यवसायका समस्या, चुनौती र अहिलेको बजार अवस्थामा व्यवसायीहरूले कसरी आफूलाई सर्भाइभ गरिरहेका छन् यी विषयमा हामी कुराकानी गर्ने गर्छौँ। आज हामी विशेष गरी व्यवसायीहरूको एउटा छाता सङ्गठन उद्योग वाणिज्य सङ्घका एकजना अगुवा नेतासँग हामी कुराकानी गर्दैछौँ। विशेष गरी नवलपुर क्षेत्रमा जिल्ला टुक्रिएपछि जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोटले जिल्ला उद्योग वाणिज्य सङ्घको मान्यता प्राप्त गरेको छ र त्यही जिल्ला उद्योग वाणिज्य सङ्घबाट पाँचौँ साधारण सभा तथा तेस्रो अधिवेशनबाट एउटा नयाँ नेतृत्व पनि चयन भएको छ। त्यो नयाँ नेतृत्व सम्हाल्नुभएका जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोटका नव निर्वाचित अध्यक्ष दिपक सापकोटा आज हाम्रो अतिथि हुनुहुन्छ। विशेष गरी उहाँ आइसकेपछि उद्योग वाणिज्य संघ, जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोटले अब कसरी आफूलाई अगाडि बढाउँछ र व्यवसायीहरूको हक हित र अहिलेको व्यवसायीहरूको निराशाजनक अवस्थामा कसरी उनीहरूलाई उत्प्रेरणाका साथ अगाडि बढाउँछ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र उहाँको कार्यकाल कसरी अगाडि बढ्दैछ उहाँसँगै हामी जान्ने कोसिस पनि गर्नेछौँ। आउनुहोस्, आजको मेरा अतिथिलाई स्वागत गरौँ। दिपक दाई, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले अलिकति आर्थिक मन्दीका कारण व्यवसायीहरू अलि निराश पनि बनिरहेका छन्। यस्तो अवस्थामा चाहिँ नेतृत्व सम्हाल्नका लागि उद्योग वाणिज्य संघ जस्तो संस्थाको चाहिँ नेतृत्व सम्हाल्नका लागि आइपुग्नु भएको छ, कसरी लिनुभएको छ यो कुरालाई?
यसलाई चुनौती पनि सम्झेको छु र अवसर पनि सम्झेको छु। चुनौती यस कारणले छ कि सबैभन्दा पहिला बाटोघाटोले हामीलाई 5 वर्षदेखि दुःख दिइरहेछ, अझै 1-2 वर्ष दुःख दिँदैछ। खुलेर हाम्रो व्यवसायहरू पनि गर्न सक्दैनौँ। हाम्रा उत्पादन भएका वस्तुहरूलाई डिस्प्लेमा राखेर बेच्न पनि सक्दैनौँ।
र हामी सजिलै सही समयमा हामी पुग्न नि सक्दैनौँ, बाटोघाटोको कारणले गर्दा असुविधा भएको छ। हामी जिल्लाभित्रका व्यवसायीहरू एउटा निराशा र निराशाभित्र अहिलेको अवस्थामा बाँचिरहेको तर उज्यालोको प्रतीक्षा गरिरहेको अवस्था छ। त्यसैमा हामी व्यवसायीलाई हौसला प्रदान गर्ने प्रयास गर्छ जिल्ला उद्योग वाणिज्य सङ्घले।
यो अहिलेको यो आर्थिक मन्दीलाई लिएर धेरै व्यवसायीहरू चाहिँ अलिकति निराश पनि बनेको र धेरै 15-20 वर्षभन्दा बढी व्यवसाय गरेर बसेका व्यवसायीहरू पनि विदेश पलायन हुनु परेको अवस्था छ। र हेर्ने हो भने हाम्रा नजिकैका ठुला बजारहरूमा चाहिँ 50% भन्दा बढी सटरहरू पनि खाली भएको अवस्था, कुनै समय ती सटरहरू पाउनका लागि चाहिँ निकै ठुलो सलामी रकमहरू तिर्नुपर्ने अवस्थामा थिए भने अहिले चाहिँ छुटका साथ चाहिँ ती सटरहरू चाहिँ खाली रहेका छन्। यस्तो अवस्थामा व्यवसायीले चाहिँ अब आफूलाई अगाडि बढाउनका लागि चाहिँ कसरी आफूले आफूलाई मोटिभेट गर्ने?
यस्तो छ, यो एउटा नीतिगत केही त्रुटिका कारणले गर्दाखेरि व्यवसायहरू सबै बाहिर जाने भन्ने एउटा हुइम चलेको हो। त्यो बाहिर पनि त्यति सजिलो छैन। त्यहाँ गएर अवस्था बुझ्नेहरूबाट पछिल्लो दिन फोन आउन थालेपछि होइन यहीँ केही गर्नु पर्दो रहेछ भन्ने किसिमको कुराहरू यहाँका युवाहरूले सोचेको अवस्था पनि छ। म केही त्यो फर्महरूमा गर्दाखेरि उहाँको यहाँबाट घरबाट उहाँ केही गर्छु भनेर गएको र उहाँको अवस्थालाई चित्रण गर्दै फोन गरेका समाचारहरू पनि छन्। हामी एकैचोटि एउटा विधि र नीतिमा फन्को मारियो, त्यसले गर्दा काम गर्नलाई असजिलो भयो, राज्यले केही गरेन, यहाँ केही सम्भावना छैन भन्ने किसिमका कुराहरू एउटा हौवा जस्तै भनी भयो। तर हामी चाहिँ के भन्छौँ भने नि, अवसरै अवसर भएको ठाउँ हो हाम्रो देश। हामीलाई के चाहिँ हुँदैन, अलिकति सरकार संविधान चेन्ज हुँदै गर्दा सरकारका कार्य गर्ने अलि असजिला परिवेशहरू नीति नियमहरू बनेको हुनाले केही व्यवसायीहरू आत्तिनु स्वाभाविकै हो। तर अवसर फेरि पनि छ। मैले के भन्छु भने जिल्लाभित्रका उद्योगी व्यवसायीहरूले छँदै छैन, केही भएन, सबै सकियो भनेर चाहिँ गर्नु छैन। अवसरहरू फेरि सुरुवात भएको छ, त्यहाँबाट एउटा नयाँ एउटा स्थायी खालको अवसरहरू सुरु भएको छ। हामीले अब यथा हुन्छ नि त्यो धरातल यथास्थितिमा अब रियल धरातलमा टेकेर हामी चाहिँ फेरि व्यवसायलाई चाहिँ बिस्तारै सम्हालिन्छ भन्ने प्रयासमा जाउँ, सम्हालिन्छ। होइन मान्छे सबै बाहिर गइसक्यो, यहाँ कोही छैन भन्ने किसिमको कुरा नगरौँ। एउटा देश 9 लाख जनसङ्ख्याको देश भुटान छ, त्यहाँ पनि त व्यवसाय गरेर सर्भाइभ भएका मान्छेहरू छन्। 9 लाख मात्रै देशमा जनसङ्ख्या भएको देशमा चाहिँ त्यहाँ व्यवसाय छैन र। तर हामीसँग के भयो भनेदेखि अत्याधिक अवसरको खोजी हुन्छ यहाँ भनेर चाहिँ मान्छेहरू व्यवसायीहरू लाग्नुभयो। एकपछि एउटाले गरेको कामलाई अर्कोले कपी पेस्ट गर्ने, अर्काले कपी पेस्ट गर्ने, अनुसन्धान नगर्ने, त्यसलाई विश्लेषण नगर्ने, त्यसको ऊ नगरेर डिजाइन नगरेर काम गरेको हुनाले केही व्यवसायीहरू असफल भएको चाहिँ पक्कै हो। तर सबै असफलता चाहिँ छैन। हामी त्यसलाई चाहिँ असफलताभन्दा सफलता नै कै बाटोमा फेरि पनि अगाडि बढ्छ मुलुक भन्ने बारेमा म विश्वस्त छु।
अब यो अवस्थामा चाहिँ विशेष गरी यो उद्योग वाणिज्य संघ जस्ता संस्थाहरूले चाहिँ अलिकति व्यवसायीहरूको हकहितका लागि, उनीहरूलाई संरक्षण गर्नका लागि चाहिँ अलिकति पहल कदमी एक्सन चाहिँ लिन पर्ने बेला पनि हो र यो बेलामा चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घहरू चाहिँ अलि चुकिरहेको अवस्था पनि छ। देशकै हेर्ने हो भने उद्योग वाणिज्य सङ्घले पनि त्यति धेरै ठुलो कदम चाहिँ चालिरहेको अवस्था छैन, किनकि ब्याङ्कको ब्याजदर 1 अङ्कबाट 2 अङ्कमा डबलै पुग्दा पनि खासै व्यवसायीहरूको संरक्षणको लागि चाहिँ खासै कामहरू गरेको देखिँदैन। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
महासङ्घहरूले चाहिँ पहल गरेकै छन्। अब अहिले पछिल्लो दिन त ब्याज घट्ने क्रम यथा जारी छ, त्यसलाई त अहिलेलाई त अब अहिले त एकल अङ्कमा सीमित भएको छ। अब हामी जिल्ला उद्योग वाणिज्य सङ्घले हाम्रा जिल्लाभित्रका व्यवसायीलाई प्रोत्साहन गर्ने, उनीहरूलाई उनीहरूको छाता सङ्गठन भएर हामीले काम गरिदिने, तिनीहरूका असजिलोमा तिनीहरूलाई चाहिँ समस्या पर्दा गर्ने कार्यहरू हामी त गर्ने नै छौँ। हामी स्थानीय सरकारसँग मिलेर व्यवसाय मुखी कसरी गराउने त यहाँको युवाहरूलाई भनेर हामी व्यवसाय प्रशिक्षण केन्द्रको एउटा सुरुवात पनि गर्दैछौँ। अब केही दिनमा एउटा प्रशिक्षण दिएर यो गर्यो भने यस्तो हुन्छ, यसको एउटा फिजिबिलिटी रिपोर्ट यो हो गर्न खोजेको भनेर उसलाई जानकारी दिएपछि गर्नको लागि हामी एउटा त्यो तयारी पनि गर्दैछौँ। र हामीले विभिन्न व्यवसायलाई परेका समस्याहरूमा जाने, उनीहरूको समस्या समाधान गर्ने र कसरी समाधान हुन्छ त्यस विषयमा विश्लेषण गर्नको लागि हाम्रो अहिलेको नवनिर्वाचित कार्य समितिले चाहिँ त्यो प्रण गरेर आएको छ। मैले उहाँहरूलाई चाहिँ त्यसरी नै अगाडि बढाउनेछु।
भनेपछि अबको जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोटकोबाट चाहिँ व्यवसायीहरूलाई त्यो किसिमको पहल चाहिँ अवश्य हुनेछ।
अवश्य हुनेछ। हामीले चाहिँ विभिन्न जसलाई जहाँनिर जे समस्या पर्छ हामी त्यहाँ उभिनेछौँ।
अहिले ठ्याक्कै नवलपुरको चाहिँ अवस्था तपाईँले कतिको अध्ययन गर्नुभएको छ? व्यवसायीहरू कति व्यवसायीहरू चाहिँ अहिले सक्रिय रूपमा चाहिँ लागेका छन्? तपाईँहरूको उद्योग वाणिज्य संघ, जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोटमा चाहिँ कति सदस्यहरू चाहिँ अहिले सदस्यता लिइसकेका छन् भनौँ न, कति सदस्यहरू चाहिँ सक्रिय रूपमा सदस्यता लिइसकेका छन्?
अब हामीसँग सदस्य भएको 700 सदस्यहरू थियो। यो अहिले यो चुनावी वर्ष हुनाले अलिकति केही अलि छिटो गरियो, ढिलो गरियो, असार मसान्त भयो, अनि त्यसले गर्दा रिनुलाई हामीले प्रायोरिटी दिएनौँ। साउन 1 गतेपछि हामी अलि फरक विधिले, फरक तरिकाले रिन्यू गर्नुपर्छ भन्ने अहिलेलाई नगरौँ भनेर पनि केही व्यवसायीको रिन्यू गरेका छैनौँ हामीले। यो साउन 1 गतेदेखि हाम्रो रिन्यूको अभियान हुन्छ।
यो आबद्धता हेर्ने हो भने जिल्लाभरि 700 चाहिँ अलिक कमै होइन?
हाम्रो एउटा केही क्राइटेरियाहरू हुन्छ, जसले प्यान लिएको छैन, होइन, दर्ता भएको छैन, त्यो व्यवसायी हामीसँग सदस्य हुन सक्दैन। हामीसँग त्यो कर क्लियर गरेका छैन, होइन, प्यान लियो तर व्यवसाय पनि बन्द गर्यो, कर पनि क्लियर भएको छैन भने त्यो व्यवसाय रिन्यू हुन सक्दैन। अपडेट व्यवसायलाई मात्रै हामीले चाहिँ त्यो व्यवसायीको सदस्य भन्ने गर्छौँ। त्यस्तो अरू त्यो दर्ता भएर कार्यहरू नगरेको त हामीसँग लगभग 1200-1300 नै हुनुहुन्छ। तर त्यसको लागि त्यो ट्याक्स क्लियरिङ सर्टिफिकेट रिन्यू हुनको लागि ट्याक्स क्लियरिङ सर्टिफिकेट चाहिने हुँदाखेरि अलिकति व्यवसायीहरू अब कोहीले चाहिँ प्यान लिँदाखेरि नै अब आफ्नो निजी प्रयोगको लागि मात्रै लिनुभएको छ, तर ट्याक्स क्लियरिङ ल्याउन सक्नुहुन्न, त्यस्तो सदस्यहरू हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो जेन्युन काम गरिराखेको छ, जसले काम गर्ने लक्ष्य लिएको छ, जसले सानादेखि ठुलासम्मका व्यवसाय सञ्चालन गरेको छ, त्यो मात्रै हाम्रो सदस्य हुनसक्छ। त्यसैले गर्दा केही कमी भएको होला। अब हामीले त्यसलाई अभियानकै रूपमा लान्छौँ। इच्छुक व्यवसायीलाई चाहिँ उद्योग वाणिज्य सङ्घमा चाहिँ सदस्य बनाउँछौँ र उनीहरूको चाहिँ छाता भएर हामी उभिन्छौँ र उनीहरूलाई चाहिँ गाह्रो साह्रो पर्दाखेरि हामी साथ दिन्छौँ। हामीले विभिन्न उहाँहरूलाई परेका अप्ठ्याराहरूसँग सहकार्य गर्नेछौँ।
तपाईँहरूको पनि पक्कै पनि उद्देश्य भनेको सबै व्यवसायीहरू चाहिँ प्यानमा भ्याटमा चाहिँ दर्ता हुनुपर्छ भन्ने नै रहेको छ र स्थानीय सरकारको पनि त्यही उद्देश्यका साथ चाहिँ उहाँहरू नियमित अनुगमनमा पनि हिँडिराख्नुहुन्छ। यी दुवैको लक्ष्य एउटै हुँदै गर्दा पनि किन चाहिँ तपाईँहरू संयुक्त रूपमा चाहिँ सहकार्य गरेर चाहिँ यी कुराहरूमा चाहिँ अगाडि बढ्न सक्नु भएको छैन?
हामी अब त्यो कुरालाई हामी नगर प्रमुखज्यू, उपप्रमुख छ, हाम्रो एक चरणको कुराकानीहरू भइसकेको छ। हामी त्यसरी अब संयुक्त रूपमै जान्छौँ। हाम्रो चाहिँ स्वेच्छाले हुन्छ, हाम्रो सदस्य बन्नलाई स्वेच्छामा बन्दिनँ भन्न पाउँछ, तर स्थानीय सरकारमा दर्ता भएर प्यान तिरेर कर तिर्दैन भन्ने मान्छे के अरे व्यवसायी चाहिँ त्यो राज्यको लिगल व्यवसायी होइन भन्ने कुरा हाम्रो पनि छ। हामी त्यसरी नै अवेरनेस गर्छौँ उनीहरूलाई कि पहिला नगरपालिकामा दर्ता, स्थानीय सरकारमा दर्ता हो, अनि त्यसपछि त्यहाँ पनि केही अप्ठ्यारोहरू पऱ्यो भने हामी चाहिँ स्वतन्त्र तपाईँहरूको पक्षको चाहिँ अम्ब्रेला हो है हामी भनेर हामी उहाँहरूलाई नि भन्छौँ। त्यो बुझाउने कुराको केही कमी भयो होला, अब आगामी दिनमा हामीले त्यसलाई खाली छोड्ने छैनौँ भन्ने बुझाइ हो।
अब अलिकति मतभेदका कुराकानी गरौँ, अलिकति विषयवस्तु चाहिँ कुराकानी अलि तारतम्य नमिलेको जस्तो चाहिँ हामी देखिरहेका छौँ। जस्तै हेर्ने हो भने स्थानीय सरकार होस् या प्रदेश सरकार होस्, जतासुकैबाट पनि व्यवसायीहरू विभिन्न महिलाका शीर्षकमा, महिलालाई व्यवसायी बनाउने शीर्षकमा होस् या अन्य साना व्यवसायीहरूलाई चाहिँ अलिकति व्यावसायिक रूपमा अगाडि बढाउने सिलसिलामा होस्, विभिन्न सिप विकासका तालिमहरू पनि दिइरहेका हुन्छन्, विभिन्न अनुदानहरू पनि प्रदान गरिरहेका हुन्छन्। तर ती अनुदानहरू प्रदान गरेर व्यावसायिक रूपमा अगाडि बढाउँदै गर्दाखेरि चाहिँ व्यवसाय उद्योग वाणिज्य सङ्घले चाहिँ त्यो कुरामा चाहिँ अलिकति सहकार्य नगरेको, किनकि उद्योग वाणिज्य सङ्घको उद्देश्य पनि त्यही हो, हरेक व्यवसायीलाई चाहिँ अलिकति व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउने र दिगो उसको व्यवसायलाई दिगोपन दिने तपाईहरुको पनि उद्देश्य रहेको छ। ती दुईटैको उद्देश्य एउटै हुँदै गर्दा पनि स्थानीय सरकारसँग चाहिँ यहाँहरूको अलिकति तालमेल नमिलेका कारण चाहिँ वास्तविक व्यवसायीहरूले चाहिँ ती अनुदानहरू पाएका छन् कि छैनन् ती कुरा पनि अलिकति शङ्कास्पद रहेका छन् र दिने तालिमहरू पनि कस्तालाई दिएको छ ती कुराहरू पनि तपाईहरुले त्यति चासो दिएको चाहिँ हामी देखेका छैनौँ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, पक्कै पनि तपाईँले उठाएको एकदम ठिक कुरा हो। तर कस्तो भने यसमा हामी पनि चुकेका हौँ, उद्योग वाणिज्य संघ पनि केही कुरामा चुकेको हामीले महसुस गरेका छौँ। अब त्यो हुन दिँदैनौँ। स्थानीय सरकारसँग पनि हामीले हाम्रा लक्ष्य र स्थानीय सरकारको लक्ष्य मिट हुने खालको हामी वातावरण बनाउँछौँ र व्यवसायीहरूलाई परेका अप्ठ्याराहरूसँग कसरी सहकार्य गर्ने, अनुदानहरूलाई कसरी गर्ने भन्ने बारेमा पनि एकमत हुन्छ हामीसँग। हामी कहाँ अलिकति कमी भएको महिला उद्यमीहरूलाई प्रोत्साहन गर्ने काममा चाहिँ यो विगतमा चाहिँ भएको बुझिन आउँछ। हेरौँ यसलाई अब हामी व्यावसायिकको बिचमा माझमा जाँदैछौँ, हामी उहाँहरूका गुनासाहरू सुनेर कसरी लान सकिन्छ, अब त्यो सहकार्य कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी चाहिँ एकदम चिन्तित छौँ। हामीले त्यसलाई चाहिँ पहिलो एजेन्डाकै रूपमा चाहिँ हामी उठाएका छौँ र हामीले त्यसलाई निरन्तरता पनि दिनेछौँ। महिला व्यवसायी भनेको दिगो व्यवसाय हो भन्ने किसिमको कुराहरूमा पनि एउटा घरमा, एउटा टोलमा एउटा महिला व्यवसाय गर्यो भने उसले त्यो समाजको नै उज्यालो बनाउँछ भन्ने किसिमको कुराहरू बुझिन आएको छ, कैयौँ व्यवसायी महिला व्यवसायीहरूबाट बुझिन आएको छ। त्यसले गर्दाखेरि हामी महिला व्यवसायलाई प्रवर्धन गर्नको लागि हामी लाग्नेछौँ, सबै निकायलाई घचघचाउनेछौँ। प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, स्थानीय सरकारसँग हामी चाहिँ हातेमालो गरेर यसलाई यसो गरौँ है भन्छौँ। हाम्रा अनुभवका कुराले पनि उहाँहरूले बुझ्नुहुनेछ भन्ने लागेको छ।
अब व्यवसायीहरूलाई अलिकति व्यावसायिक रूपमा अगाडि बढाउनका लागि उनीहरूलाई बेला बेलामा चाहिँ व्यवसाय सञ्चालनका अलिकति प्रक्रियाहरू, व्यवसाय सञ्चालनका नीति नियमहरू अनि सँगसँगै आन्तरिक यो लेखालाई चाहिँ चुस्त दुरुस्त राख्नका लागि, आफ्नो कारोबारहरूलाई चाहिँ अलिकति सिस्टमेटिक तरिकाले राख्नका लागि पनि धेरै तालिमहरूको चाहिँ आवश्यकता देखिन्छ। किनकि हाम्रो क्षेत्र जति नै भने पनि ग्रामीण क्षेत्र हो। ग्रामीण क्षेत्रका सबै मान्छेहरू चाहिँ त्यत्तिकै सबै कुराहरू जानेका पनि हुँदैनन्। यस्तो अवस्थामा उद्योग वाणिज्य सङ्घको चाहिँ महत्त्वपूर्ण भूमिका हुनुपर्ने हो व्यवसायीहरूको प्रवर्धनका लागि, उनीहरूको चाहिँ क्षमता विकासका लागि, उनीहरूको सिप विकासका लागि। यो विषयमा पनि अलिकति जिल्ला उद्योग वाणिज्य संघ चुकेको हो कि जस्तो चाहिँ व्यवसायीहरूलाई भान भएको छ। अबको कार्यकालमा चाहिँ तपाईँले यो कुरालाई चाहिँ कसरी समेट्दै हुनुहुन्छ?
यो महत्त्वपूर्ण कुरा हो। हामी यो पहिलो दोस्रो बैठकबाटै हामीले एउटा करका आन्तरिक राजस्व कार्यालय र व्यवसायीको बिचमा एउटा पुलको भूमिका निर्वाह गर्नको लागि केही अनुभवी टोलीहरू, हाम्रै व्यवसायभित्रको अनुभवीहरूको टोली बसेको छ। अब आगामी दिनमा हामी त्यो विधि सम्मत कसरी गर्ने, व्यवसायमा लेखा कसरी राख्ने, कसरी बिल काट्ने, कसरी त्यो खर्चलाई दुरुस्त राख्ने भन्ने विषयमा हामी एउटा गोष्ठी सञ्चालन गर्दैछौँ। त्यो कर कार्यालयसँग, के अरे आन्तरिक राजस्व कार्यालयसँग हाम्रो यो परामर्श भएको छ। हामी यसलाई अगाडि बढाउँछौँ। यसलाई जुन जहाँ कमी भएका कुराहरू, जुन हजुरले सोधेका धेरै कुराहरूमा हामी केही एक दुई वर्षदेखि कमी भयौँ।
कमी भएको पक्कै हो। उद्योग वाणिज्य सङ्घले अलि व्यवस्था गर्यो, चुनावी वर्ष भएको हुनाले यताउति अलिकति अप्ठ्यारो भयो, त्यही पनि सबै समाधान भयो, सबै निर्विरोध निर्वाचित भइयो। अब काम गर्ने सबैसँग एउटा हौसला बढेको छ। हामी उद्योगी व्यवसायीहरूको बिचमा हामी अप्ठ्यारो लाई कसलाई कहाँ के अप्ठ्यारो परेको छ, अहिले स्थानीय सरकारलाई पनि अप्ठ्यारो छ नि। उद्योग वाणिज्य सङ्घले अलि एक्टिभली काम नगरिदिँदा त स्थानीय सरकारलाई पनि अप्ठ्यारो पर्छ। त्यसले गर्दाखेरि हामी त्यसमा पनि लाग्छौँ, सबै क्षेत्रमा खट्छौँ भन्ने हाम्रो बुझाइ हो।
अब तपाईँको यो नयाँ टिम चाहिँ अलिकति एकदमै कसैको विमति बिना चाहिँ एकदमै सर्वसम्मत रूपमा चाहिँ निर्वाचित भएर आउनु भएको छ। पक्कै पनि काम गर्नका लागि तपाईँलाई अलिकति सहज पनि छ, किनकि चुनावी मैदानमा नहोमिकन चाहिँ तपाईँले सबैको मत चाहिँ मन जितेर आउनु भएको छ। त्यसकारण अब तपाईँबाट चाहिँ उद्योगी व्यवसायीहरूले धेरै आशा पनि राखेका छन्। अबको कार्यक्रमहरू चाहिँ जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोटले चाहिँ कसरी अगाडि बढाउँदैछ र के के कार्यक्रमहरू चाहिँ अगाडि लैजाँदैछन् भनेर व्यवसायीहरूले अलिकति चासो पनि दिइरहेका छन्, के के बढ्दैछ अगाडि?
हामीले एउटा व्यावसायिक प्रशिक्षण हल बनाउँदैछौँ। अब केही दिनमा सुरु गरेका छौँ। एउटा व्यावसायिक प्रशिक्षण हल बनाउँछौँ। त्यहाँ एउटा टिमले राजस्व आन्तरिक राजस्व कार्यालय र व्यवसायी बिचको चाहिँ पुलको भूमिका निर्वाह गर्नेछ। एउटा टिमले महिला उद्यमीलाई कसरी प्रवर्धन गर्ने, यो जिल्लाभित्र महिला उद्यमीहरू कति छ, उनीहरूका समस्याहरू के छ, समाधानका उपाय के छन् भनेर खोजी गर्नलाई एउटा टिम बनाएका छौँ। त्यस्तै समस्याग्रस्त व्यवसायहरू कसरी समस्यामा गए, समाधानका उपाय के छ, ब्याङ्क वित्तीय संस्थाहरूको आक्रमणमा परे कि अन्य आक्रमणमा परे कि भनेर एउटा चाहिँ अनुसन्धान गर्ने एउटा टिम बनेको छ। त्यस्तै अब यो जिल्लामा अहिले के छ भने बाटोको कारणले धेरै व्यवसाय सटरहरू बन्द भएको बेला छ। यसको लागि चाहिँ बाटो पक्षलाई पनि यो कसरी समाधान हुन्छ भनेर चाहिँ एउटा टिमले चाहिँ त्यो बाटोको बारेमा कहिलेसम्म हो, के हो, कसो हो भनेर सिडिओ साहबसँग बसेर कुराकानी गर्ने एउटा टिम बनाएका छौँ। हामी विभिन्न 8-10 वटा टिमले अलग अलग पाटोमा अलग अलग विषयमा काम गर्छौँ भनेर चाहिँ हामी लागेका छौँ।
तपाईँ चाहिँ व्यावसायिक क्षेत्रमा चाहिँ होमिनु भएको ठ्याक्कै कहिलेदेखि र अहिले चाहिँ कुन कुन व्यवसाय हुँदा कि अहिलेको पछिल्लो व्यवसाय चाहिँ के छ सर?
राजा वीरेन्द्रको पालामा।
कति सालदेखि?
राजा नै थियो, संवैधानिक राजा थिएन, सक्रिय राजतन्त्र। 2045 साल सक्रिय राजतन्त्र।
2045 सालदेखि।
व्यवसाय भन्दा नि मेरो फरक त्यही सोच अहिलेसम्म परिवर्तन भएन। मैले चाहिँ धेरै श्रमिकलाई काम दिनुपर्छ, म मेरो जन्मको सार भनेको मैले अर्को मान्छेको परिवार पनि पाल्नुपर्छ भन्ने मान्यता मात्रै हो मेरो। मैले अस्ति एउटा हिसाब गरेको थिएँ, अस्थायी रूपमा भयो भने हरेक मान्छेले मेरो नेतृत्वमा गरेको श्रममा मेरो त्यो 45 सालदेखि आज 80 सालसम्म लगभग हरेक महिना 124 जना मान्छे चाहिँ मैले चाहिँ मेरो नेतृत्वमा श्रमिक भएर काम गरे रहेछ। अब कति महिना कति दिन भयो भन्ने कुरा हजुर
सुरुवाती समयमा चाहिँ के सोचेर चाहिँ व्यवसायमा हात हाल्नु भएको थियो र त्यो व्यवसाय चाहिँ के थियो?
मेरो हजुरबाले पनि भन्नुहुन्थ्यो, आफू मात्रै बनेर हुँदैन, अर्को आफू सँगसँगै अर्को मान्छेलाई पनि अशक्त मान्छेलाई पनि काम दिएर रोजगारी दिएर जीवन निर्वाह गर्नु भन्नुहुन्थ्यो। मलाई त्यो धेरै धेरै अब जान्नु नि पढ्नु भएको थिएन, अर्को मान्छेलाई पनि रोजगारी दिएर जीवन निर्वाह गर्नु है नातिहरू भन्नुहुन्थ्यो। अनि त्यही कुरोलाई आजसम्म फलो गरेको छु, फलोअप गर्दै गएको छु। त्यो धेरै इच्छा आकाङ्क्षा छ, त्यति राख्दिनँ। अर्को धेरै मान्छेले रोजगार पाउने कुरालाई मलाई 10 जना मान्छेले रोजगार हुने भयो, यो बिजनेस गरौँ भन्यो भने जान मन लाग्छ। यो अटोमेटिक छ, एकजनाले मान्छेले काम गर्छ ठुलो नाफा हुन्छ भन्यो भने मलाई जानु मन लाग्दैन।
सुरुवातमा के को व्यवसाय गर्नुभएको थियो?
होइन, सुरुमा टेक्सटाइल, हजुर टेक्सटाइल मैले रुमाल बनाउँथेँ र क्यानाडा, अमेरिका, युरोपतिर बनाएर बेच्थेँ।
टेक्सटाइल।
त्यहाँ धेरै श्रमिक लाग्थ्यो। 40% भ्यालु एड हुन्थ्यो।
एउटा टेक्सटाइल एउटा यस्तो व्यवसाय हो, 40% संसारमा कुनै पनि आफ्नै देशले आफ्नै कच्चा पदार्थ बनाएको भनेको कोही र त्यसबाट इक्विपमेन्ट बनाएर बेचेको कहीँ पनि छैन। जसले धेरै भ्यालु एड गर्यो त्यो देश धनी हुन्छ, त्यहाँको मान्छे बाँच्छ भन्ने मैले मन्त्र त्यतिखेरै म 17 वर्ष हुँदै सुनेका मन्त्र हुन् तिनी। त्यो 40% भ्यालु एड हुने काम गर्दै गर्दाखेरि त्यसमा त्यो टेक्सटाइलमा धेरै 300-400 मेन पावर थियो। पछि राज्यको द्वन्द्व, 18 घन्टा लोड सेडिङ, यसले गर्दा सर्भाइभ हुन सकेन। तैपनि फेरि पनि हामी चाहिँ कसरी चाहिँ धेरै मान्छेलाई काम दिन सकिन्छ भन्ने आज पनि मेरो त्यही नै ध्येय हुन्छ। कमसेकम अलि धेरै मान्छेले काम गरोस् है, अर्को एकजना मेरो कारणले अर्को एकजनाको चुलो जलोस्, अर्को एकजना आरामसँग खाओस्, उसले अलिकति सक्ने श्रम गरोस्, यति हो मेरो उद्देश्य।
अहिले चाहिँ तेल उद्योगसम्म आइपुग्नु भएको छ होइन?
त्यो गर्दै गर्दा त्यहाँ हामी तेल बनाउँछौँ, सोयाबिन, सनफ्लावर, तोरी तेल, पाम तेल बनाउँछौँ। त्यसमा 125 जति मेन पावरले काम गर्छ। हामी देशैभरि मार्केटिङ गर्छौँ,
नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अलिकति अहिले भन्दा चाहिँ अलि पुरानै समयमा चाहिँ तपाईँले सुरुवात गर्दैको समयमा चाहिँ नेपालमा चाहिँ उद्योगहरू चाहिँ अलिकति बढी नै थिए, तर ती उद्योगहरू चाहिँ बिस्तारै पलायन हुँदै बन्द हुँदै विविध कारणले चाहिँ सरकारको नीति होस् या अन्य बाह्य कारणहरूले पनि बन्द हुँदै गइरहेका अवस्था छन्। र अहिले पछिल्लो समयमा हेर्ने हो भने नेपालमा उद्योगी भन्दा बढी चाहिँ किन्ने र बेच्ने व्यवसायको सङ्ख्या चाहिँ बढी छ।
ट्रेडिङ।
विदेशी राष्ट्रहरूसँगको जुन चाहिँ आर्थिक भार छ त्यो चाहिँ व्यापारिक घाटा चाहिँ बढ्दै गएको अवस्था पनि छ। यस्तो अवस्थामा चाहिँ उद्योग वाणिज्य सङ्घले व्यवसाय र उद्योगी मध्ये चाहिँ उद्योगीलाई अलिकति प्रायोरिटी दिएर चाहिँ काम गर्छ कि गर्दैन, के छ?
त्यो काम गरिराखेको छैन, त्यसैले गर्दा उद्योग फस्टाउन सकेन। जबसम्म हामी एकजना राजनीतिज्ञसँग जति ज्ञान हुन्छ नि एउटा व्यवसायीसँग भने त मैले व्यवसाय गर्दा सक्रिय राजतन्त्र थियो, श्री 5 वीरेन्द्र जय भनेर हामी भन्थ्यौँ। त्यो बेलादेखि काम सुरु गरेको, त्यही बेलादेखि काम सुरु गरेका राज्यहरू आज सम्पन्न भएका छन्। उनीहरूले उद्योगको लागि धेरै कुराहरू सहयोग गर्छ, सब्सिडी दिने कुराहरू, बिजुली धेरै भयो भनेर बिजुलीमा सब्सिडी दिएर उत्पादन सस्तो गरेर अर्काको देशसँग कम्पिटिसन गर्न सकिन्छ। श्रमिकहरू यहीँ उत्पादन गर्नलाई राज्यले चाहिँ ल तेरो चाहिने श्रमिकलाई हामी उत्पादन गरिदिन्छौँ भन्न सक्छ, ब्याजमा सब्सिडी दिन सक्छ। जहिलेसम्म उद्योगले 30%, 40% भ्यालु एड, 50% भ्यालु एड हुने उद्योगहरू छन् हामी कहाँ, तिनीहरूलाई प्रवर्धन गर्दैन। हामी त किन्ने बेच्ने किन्ने बेच्ने दैनिक चलाउने मात्रै भएका छौँ कि। त्यसैले गर्दाखेरि उद्योगहरू आउनु नसकेको। मैले हजुरलाई के कुरा र मेरो दर्शकलाई नि के कुरा भन्छु भने, जस 40% 50% भ्यालु एड हुने कपडा हामी आफ्नै देशमा बनाउँथ्यौँ नि।
अहिले
59वटा उद्योग थिए, म त्यसको अध्यक्ष थिएँ। हामी कति 90 लाख डलरको एक्सपोर्ट गर्थ्यौँ है। त्यस्ता उद्योगलाई बचाइराखेको भए त आज त देशको निर्यात आउँथ्यो, अर्काको देशको पैसा आउँथ्यो, हामी अलिकति धनी हुन्थ्यौँ नि। अब त्यो राज्यले त्यो चाहेन, खालि राजस्व कसरी बढी उठ्छ त्यो त आजको दिनमा अहिलेको बजेटमा पनि राजस्व उठ्ने बजेट मात्रै ल्याएको छ। राजस्व उठ्न पऱ्यो, विकास गर्नु पऱ्यो भन्छ राज्यले। अब धेरै समयपछि बुझ्ला, अहिले पहिलाभन्दा केही बुझेको छ, अझै केही बुझ्ला भन्ने आशा।
किनकि यो त नीतिगत रूपमा पनि अलिकति उद्योगलाई चाहिँ प्रश्रय नदिएसम्म चाहिँ उद्योगीहरू चाहिँ नेपालमा बाँच्न सक्ने अवस्था चाहिँ रहँदैन। किनकि राज्यले पनि ट्रेडिङमा मात्र अलिकति बढी फोकस गर्ने र राजस्व सङ्कलन मात्रै गर्ने हो भने कसरी चाहिँ उद्योगी व्यवसायीहरू बाँच्न सक्छन्? त्यसका लागि चाहिँ उद्योग वाणिज्य सङ्घको पनि अलि पहलकारी भूमिका चाहिँ रहनुपर्ने होइन र?
हामी महासङ्घमा, म योभन्दा अगाडि अध्यक्ष हुनुभन्दा पहिला पनि म उद्योग वाणिज्य महासङ्घको सदस्य हो, वस्तुगत सदस्य हो। त्यहाँ पटक पटक कुरा उठाउँथ्यौँ हाम्रो केन्द्रीय अध्यक्षलाई पनि, यो यसो गर्नु पर्यो भन्छौँ। अब राज्यले सुनेको छ, बुझेको छ, केही बोल्दैन। कमसेकम उद्योगलाई प्रवर्धन गरौँ, श्रमिकलाई यहीँ राखौँ। यहाँ उद्योगमा आजभन्दा त्यो 20 वर्ष अगाडिको उद्योगहरू हुने हो भने गैंडाकोटमा हुने हो भने यहाँको त्यो श्रमिकहरू कमसेकम 15-16 हजार श्रमिकहरू तुरुन्तै काममा हुन्थ्यो कि 15-16 हजार श्रमिकहरूले यहाँ काम गर्यो भने त यहाँको ग्रोथ त बढ्थ्यो नि त। यहाँ बसेर केही काम गर्ने वातावरण छैन, उद्योग छैन। उद्योगलाई जहिलेसम्म जुनसुकै राज्यले, जुनसुकै नगरपालिकाले पनि, जुनसुकै स्थानीय सरकारले नि उद्योगलाई प्रवर्धन गर्नुपर्छ र उद्योगको स्वच्छता उत्पादन गर्नुपर्छ। उद्योगीले पनि, उद्योगीले कमायो भने त त्यहीँ देखिनुपर्छ नि। उद्योगीले कमायो त त्यहीँ छ, त्यहीँ फेरि अर्को उद्योग खोल्छ नि उद्योगीले त। एउटा उद्योगले भएन अर्को उद्योग, चेन उद्योग खोल्छ नि। त्यो माहौलै हामी कहाँ भएन कि एउटा उद्योग गऱ्यो त्यसैलाई चाहिँ करहरू विभिन्न कर यो उद्योगले तिर्छ भन्ने किसिमको एउटा
किन राज्यले यो कुराहरू चाहिँ बुझ्न सकिरहेको छैन कि व्यावसायिक एउटा किन्ने र बेच्ने व्यवसाय उत्पादन गर्नुभन्दा एउटा उद्योगीलाई चाहिँ संरक्षण गर्न सकियो भने त्यसले गर्दाखेरि राष्ट्रमा चाहिँ रोजगारी सिर्जना हुन्छ र हाम्रो व्यापार घाटालाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ उद्योगले चाहिँ ठुलो टेवा दिन्छ भनेर चाहिँ राज्यले बुझ्न नसकेको हो कि बुझेर पनि बुझ पचाएको?
यस्तो छ। उद्योगले तुरुन्तै रिटर्न दिँदैन भनौँ न। अब 6 वर्ष नलाएसम्म, 5 वर्ष 6 वर्ष नभएसम्म एउटा उद्योगले कुनै पनि रिटर्नहरू जसले लगानी गर्यो त्यसलाई पनि दिँदैन र राज्यलाई त दिने कुरा भएन। अब राज्यलाई छिटो आउनु पर्यो, आजै चाहियो, अहिले कर लिनु पर्यो, भोलि पुलमा त्यो पैसा हाल्नु पर्यो, पर्सि चाहिँ तलबमा हाल्नु पर्यो, त्यो राज्यले त्यो कुरा थेग्न सक्दैन जस्तो लाग्छ। मैले किन गर्दैन त भन्दाखेरि मेरा उत्तर, मेरो मनमा नै उत्तर, किनभने उद्योगले त तुरुन्तै दिन सक्दैन, रिटर्न दिन सक्दैन। उद्योगले 5-6 वर्षसम्म त्यसलाई भिजेर, त्यो जनतासँग भिजेर त्यसको क्वालिटी, अवस्था, वस्तुस्थिति बुझेर अनि बजारबाट फर्किनलाई।
त्यसलाई ब्रान्ड इस्टाब्लिस गर्ने टाइम लाग्छ।
एउटा ट्रेडिङले बिहान बिहान व्यापार सुरु गर्यो भने बेलुका उसको नाफा प्रष्ट देखिन्छ। तर एउटा उद्योगले सुरु गरेको 6 वर्षपछि मात्रै त्यसले नाफा घाटा थाहा पाउँछ, त्यस्तो हुन्छ। अब तर यही कुरा गर्न 6 वर्ष कुर्न सक्दैन मलाई लाग्छ उद्योगले। त्यही भएर सरकारले 6 वर्ष कुर्न नसकेर, 5-6 वर्षसम्म कुर्न नसकेर 5-6 वर्ष दिँदैन, अहिले लगानी किन गर्ने भनेर चाहिँ त्यसले गर्न सक्दैन जस्तो लाग्छ।
अहिलेको व्यवसायीहरूको अलिकति मनस्थिति हेर्ने हो भने तपाईँ यो कुरा चाहिँ देख्नुहुन्छ कि हुँदैन? उनीहरूमा उद्योगी बन्ने त क्षमता त रहँदैन, किनभने उनीहरूलाई आजको भोलि नै बिहानको बेलुकै चाहिँ रिटर्न चाहिएको अवस्था छ र एउटा सफल इन्टरप्रेनर बन्नका लागि, एउटा सक्सेसफुल इन्टरप्रेनर बन्नका लागि चाहिँ उसले कम्तीमा पनि 5-7 वर्ष चाहिँ त्यो व्यवसायमा भिज्नुपर्छ, व्यावसायिक कुराहरू ज्ञान लिनुपर्छ र व्यवसायका अप्ठ्यारा पक्ष, सबल पक्ष, दुर्बल पक्ष सबै कुराहरूको चाहिँ अध्ययन गर्नुपर्छ, कस्टमरको बिहेभियर बुझ्नुपर्छ, सबै कुरा बुझ्नुपर्छ। तर ती कुराहरू सबै नबुझिकन चाहिँ उनीहरूले चाहिँ 2-4 वर्ष बिजनेस गर्ने, म्याक्सिमम् भनेको 2-4 वर्ष, अझ अहिले त 6 महिना वर्ष दिन चाहिँ बिजनेस गर्ने र भएन भने चाहिँ उनीहरू सटर सट डाउन गरेर पनि विदेश पलायन भइरहेका अवस्था छन्। यति धेरै उनीहरूमा अस्थिर मानसिकता हुनुको कारण चाहिँ के देख्नुहुन्छ?
यो दुईटा अवसरहरू पनि छ उहाँहरूसँग होइन। ए अन्त यस्तो भयो अरे उस्तो भयो अरे भन्ने एउटा कुरा त्यसले हावाले छुया हुन्छ। अर्को कुरा के हो भने म को हुँ नचिनेर पनि हुनसक्छ जस्तो लाग्छ मलाई। मैले उद्योग गरेर व्यवसाय गरेर, उद्योग व्यवसायले के हो भने उद्योगले अर्को पुस्तालाई बनाउने हो, ट्रेडले आफ्नै पुस्ता बन्छ हाम्रो बुझाइमा, अर्को पुस्ता बन्छ उद्योगले। भनेको मतलब 30औँ वर्ष 40औँ वर्षसम्म उद्योग चलाएको मान्छे आज अर्को पुस्तालाई सजिलो बनाइदिएको हुन्छ। अर्को पुस्ताले पनि उद्योग गरेको हामीसँग दोस्रो पुस्ता तेस्रो पुस्ता भएका उद्योगहरू छ, उनीहरूसँग विधिसँग चलेको छ, नीतिसँग चलेको छ, उनीहरूको बन्द हुन सक्ने अवस्था हुँदैन। अब आजको भोलि नआउने एउटा कुरा, अर्को कुरा त्यो हामीलाई चाहिँ आजको भोलि नै चाहिएको छ। व्यवसायीलाई पनि बिहान खोल्यो दिनभरिको व्यापार, आज बेलुका नाफा भयो भयो र भोलिदेखि व्यापार भएन भने बन्द गरिदिउँ ल, सटर बन्द गरिदिउँ, राज्यले भएन भनेर राज्यलाई नै दोष दियो हिँड्यो। अधिकांश त्यो दोषहरूमध्ये 25% त फजुल दोष हो जस्तो लाग्छ मलाई। किनभने राज्यले गर्दैन, राज्यले के चाहिँ गर्ने, संरक्षण गर्छ राज्यले। राज्यले कर भएन भने यो कर मलाई बढी भयो, योलाई आवाजको लागि चाहिँ छाता सङ्गठनमा लानु पऱ्यो, कुरा उठाउनु पऱ्यो, जेन्युन छ भने त त्यहाँ जाने पनि वडा अध्यक्ष हुन्छ, जनप्रतिनिधिहरू हुन्छ, बुझ्छ नि, यथार्थता बुझेर उनीहरूले पनि ए रियल भयो भनेर उनीहरूले पनि तलमाथि गर्ने अधिकार हुँदासम्म गरे हुन्छ। आन्तरिक राष्ट्रले पनि त्यही गरेको हुन्छ। तर त्यो केहीहरूले फन्डा लगाउने अनि दोष दिने अनि निस्किने गरेको व्यवसायमा नि हामी पाउँछौँ। तर हामी अहिले नवलपुरको हकमा कुरा गर्दै गर्दाखेरि केही समयदेखि कोरोना महामारी भयो, त्यसैमा अलि शिथिल भयो, त्यसपछि बाटोले अहिले चाहिँ यहाँबाट चाहिँ रजहर जानु पऱ्यो भने 1.5 घन्टाको समय छुट्याउनु पर्छ, त्यो पनि ठेगान छैन। अब यहाँ जहाँ 20 किलोमिटर जानलाई, अब त्यसले गर्दा यस्तो अवस्थामा व्यवसाय फसाउन सक्ने सम्भावना भएन। अहिले अडिएर बस्न व्यवसायीलाई कमसेकम 2-4 महिना 6 महिनालाई खान पुग्ने बनाएर बसौँ, अनि त्यसपछि फेरि केही न केही उज्यालो दिन आउँछ भनी चाहिँ त्यो खडेरीले खाएको त्यो जङ्गल हुन्छ नि, कस्तो अस्तिताको त्यो जङ्गलतिर जाँदाखेरि चाहिँ एकदम पुरै उराट लागेको थियो, अब अहिले जाँदा त हरियाली त आउँछ नि। त्यस्तै हामी कहाँ पनि हरियाली आउँछ। हामी कहाँ नवलपुर जिल्लामा सम्भावनै सम्भावना छ। एकदम यति ठुलो हाइवे बनेको छ, एसियन हाइवे, दायाँ बायाँ अरू व्यापार गर्न बस्नलाई मान्छेहरूलाई यहाँ लालयत हुने दिन आउँछ। हेर्नुहोस् यति राम्रो हाइवे बनेको छ, अरू बाहिरबाट आएर यहाँ बस्छ। त्यसपछि मान्छेहरू धेरै भयो भने व्यापार पनि बढी हुन्छ र व्यापारको लागि उपयुक्त जमिन पनि छ, उद्योगको लागि पनि जमिन छ, त्यो बाटाको तल साइडतिर उद्योग गर्न पनि छ। अनि हामीसँग बिजुली पनि पर्याप्त मात्रामा हाम्रा स्टेसनहरू बनेका छन्, पूर्वाधारहरू हामीसँग चाहिँ धेरै बलिया पूर्वाधारहरू बनेका छन्। त्यसले गर्दाखेरि यो जिल्लामा केही समय चाहिँ त्यो डढेलो लागेको हो र मैले देख्छु अर्को केही समयपछि हामी कहाँ हरियाली आउनेछ।
तपाईँको यो जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोट चाहिँ र नवल यो नजिकैको छिमेकी जिल्ला चितवन उद्योग वाणिज्य संघ चितवन नजिकै ठुलो उद्योग वाणिज्य संघ पनि रहेको छ यो। अनि नवलपुरका बजारहरू चितवनमा केन्द्रित, अलिकति ठुला बजारहरू चाहिँ चितवनमा केन्द्रित रहेका छन्। यस्तो अवस्थामा चाहिँ जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोटलाई चाहिँ के हुन्छ यहाँका व्यवसायीहरूलाई नाफा घाटा यस्तो ठुलो बजारहरू आडैको अर्को जिल्लामा हुँदाखेरि?
अहिले त्यस्तो अवस्था छैन। पहिला थियो बजार कहाँ जाने भनेपछि बजार जाने भनेपछि नारायणघाटलाई सम्झिन्थ्यो। आज चाहिँ विद्युतीकरण भएको छ बजार। आज तपाईँ बेलियामा जानुहोस्, सबै नारायणघाटको बजारमा पाइने सबै आइटमहरू पाउँछ। आज चाहिँ हर्कपुरमा जानुहोस्, त्यही सबै आइटमहरू पाउँछ, त्यही नारायणघाटकै भाउमा पाउँछ। 16 नम्बरमा जानुहोस् त्यही पाउँछ, रजहरमा जानुहोस् त्यही भाउमा पाउँछ। तपाईँ इम्पोर्ट भएका, डाइरेक्ट इम्पोर्ट भएका सामानहरू हाम्रो जिल्लामा चाहिँ इम्पोर्ट हुन्छन्। हामी यो जिल्ला त भन्यो भने गण्डकी प्रदेशमा म गण्डकी प्रदेशका केही उद्योग वाणिज्य सङ्घहरू घुमेको छु, सबै त होइन, केही आधा आधी जसो घुमेको छु। हामीसँग सम्भावनै सम्भावना मात्रै भएको ठाउँ हो कि यो, मैले त्यो देखिरहेको छु, सम्भावनै सम्भावना छ यहाँ। किनभनेदेखि समथर छ, बाटो छ, बिजुली छ, पानी बत्तीको असुविधा छैन, अनि बस्नलाई बाढी पहिरो लाग्दैन, जङ्गली जनावरले चाहिँ केही कम हानि गरेको अवस्था छ, नजिकमा नदी छ। ल त्योभन्दा अरू के चाहिन्छ कि, एकदम सुनौलो एरिया हो यो चाहिँ मेरो बुझाइमा। अन्यत्र जाँदा पहाडले दुःख दिन्छ, बर्खाले दुःख दिन्छ, बिजुली छैन, के छैन, व्यवसाय गर्नलाई अप्ठ्यारो छ। हामी यो गण्डकी प्रदेशमा सबैभन्दा बढी राजस्व गएको वर्षमा 42 अर्ब राजस्व तिरेको जिल्ला यो। र गण्डकी प्रदेशको मलाई यकिन डाटा त छैन, तर सबैभन्दा बढी राजस्व उठ्ने ठाउँ भनेको नवलपुर जिल्ला। यहाँ त व्यवसाय ठुलो भएरै राजस्व उठेको होला एउटा। अर्को समथर जमिन भएको हुनाले आउने दिन पनि यहाँ हामी कहाँ जति सजिलो चाहिँ गण्डकी प्रदेशभरि कहीँ पनि छैन। पहाड छ, के छ के छ, त्यसले असजिलो छ। पर्यटनहरू त उता धेरै छ हामी कहाँभन्दा, हामी कहाँ पर्यटन व्यवसायमा कमी छौँ, तैपनि सम्भावना छ हामीसँग। केबुल कार छ, यता अरू अरू त्यस्तै आकर्षक अमलटारी होमस्टे छ।
अमलटारी होमस्टेहरू रहेको,
त्यसले गर्दाखेरि हामी पिपरहर होमस्टे छ।
दुई प्रहर होमस्टे रहेको छ।
हामी त्यतातिरकोले पर्यटकहरू आउने क्रम चाहिँ अन्तभन्दा चाहिँ हामी कहाँ अझै बढी छ, किनभने हामी सहरको नजिक छौँ। तर हामी गौरवशाली नै हो। हामीलाई मैले यो क्षेत्रका व्यवसायीहरू, यो क्षेत्रका बासिन्दाहरूले चाहिँ हामीले चाहिँ गर्व गर्ने ठाउँमा बसेका छौँ भन्ने बुझ्छु।
अहिले कुनै पनि व्यवसाय गर्दै गर्दाखेरि चाहिँ राज्यको कर नीतिले चाहिँ उनीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पारिरहेको अवस्था छ। दर्ता पनि कहाँ कहाँ हुने भन्ने कुराहरू चाहिँ अलिकति अन्यलता पनि छ, किनकि स्थानीय सरकारमा पनि हुने, घरेलुमा पनि हुने, अब कम्पनी हो भने कम्पनी रजिस्ट्रारमा पनि हुन पर्यो, त्यसपछि प्यान लिनका लागि फेरि जान पर्यो आन्तरिक राजस्व कार्यालय, थुप्रै ठाउँमा दर्ता हुनुपर्ने, इजाजत पत्र लिनुपर्ने ठाउँहरू थुप्रै, करको दायरा, कर पनि कता कता बुझाउने कर, त्यो धेरै चाहिँ कर बुझाउने ठाउँहरू हुँदै गर्दाखेरि त्योभन्दा चाहिँ अलिकति व्यवसायलाई सहज तरिकाले एउटै कर प्रणालीबाट चाहिँ समेट्न सकियो भने चाहिँ व्यवसायीहरू पनि अलि शान्त भएर अलिकति सजिलोका साथ चाहिँ व्यवसाय गर्न पाउँथे भन्ने चाहिँ उनीहरूको भनाइ पनि रहेको छ। यो विषयमा चाहिँ के छ, सम्भावनाहरू के छ, गर्न सकिने अवस्था छ कि छैन, के छ?
एकद्वार हामी त्यो प्रयास गरेका छौँ। हामी सबै व्यवसायलाई एकै ठाउँबाट सेवा दिने प्रयास गर्छौँ। हामी त्यो अब यो नगरपालिकासँग एक दुई चरणको मिटिङ भएपछि हामी त्यसलाई गर्छौँ भनेका छौँ। अब नगर प्रमुखले के भन्नुहुन्छ, तर यस्तो छ नि, व्यवसायले कर तिर्नु भन्या त उपभोक्ताले तिर्नु हो नि।
उनीहरूको गुनासो भनेको तिर्नु पर्यो भनेर गुनासो होइन कि यो अलिकति झन्झटिलो भयो, अलिकति कहाँ कहाँ तिर्नुपर्ने अलिकति राज्यले चाहिँ क्लियरली भनिदियो भने सजिलो हुन्थ्यो भन्ने कुराहरू छ। किनकि कतिपय उद्योगहरू तपाईँले हेर्नु भएको छ भने घरेलुमा दर्ता भएर नगरपालिकामा दर्ता नभइकन चलेका उद्योगहरू पनि टन्नै छन्। अब नगरपालिकामा दर्ता भएर घरेलुमा दर्ता नभएका उद्योगहरू पनि टन्नै छन्। अब दुवैतिर दर्ता भएर चलेका पनि छन्, दुवैतिर दर्ता नभइकन चलेका पनि अवस्था छन्। कसैले कहाँ दर्ता गरे पनि हुने, कसैले कहाँ दर्ता नगरे पनि हुने, यो चाहिँ विभेद किन भन्ने कुरो।
त्यसमा प्रकृति अनुसारले त्यो पनि हुन्छ होइन। एउटा घरेलु उद्योग भनेको त्यसलाई घरेलु उद्योग भनेको दुई तिनवटा भाषामा बुझिन्छ अरे कि। एउटा भाषा भनेको घर घरमै गर्ने उद्योग, एउटा घरेलु भनेको त्यो घरेलुको प्रकृतिभित्र पर्ने उद्योग, त्यस्ता दुई तिनवटा त्यस्तो तरिकाले चलाएको हुन्छ। त्यसलाई चाहिँ त्यसले मोनिटरिङ गरेको हुन्छ। अब एउटा अब रक्सीको कुरा गरौँ, रक्सी बनाउने उद्योग हो, त्यसलाई अन्तशुल्क भन्ने एउटा अर्कै कर लाग्छ, भ्याट भन्ने अर्कै लाग्छ, अनि अर्को विभिन्न करहरू लाग्छ कि त्यसैलाई मोनिटरिङ गर्नुपर्ने हुन्छ। अब यहाँ यो कामहरू गर्नको लागि उद्योग वाणिज्य सङ्घले अब मसिनरी पहल गर्छ। अब हामीले त्यसलाई हाम्रा व्यवसायीहरूलाई कसरी दिगो व्यापार गर्ने, सुरक्षित व्यापार गर्ने, जालझेल नगरिकन, व्यापारी भनेको जालझेल नगरिकन व्यापार गर्नुपर्छ। व्यापारी भने जालझेल चोर फटाहा नै हो भन्ने किसिमको कुराहरू होइन, नगरिकन त व्यापार गर्न सकिन्छ नि। त्यसरी गर्ने कुरामा हामीले त्यहाँ एउटा इन्स्टिच्युट बनाउन प्रयास गरेका छौँ, सुरु गरेका छौँ। त्यहाँबाट हामी काउन्सिलिङ गरेर व्यापार गर्नुभन्दा पहिला हामी काउन्सिलिङ गर्छौँ, सिकाउँछौँ र उनीहरूको फिजिबिलिटी रिपोर्ट उनीहरूलाई आफै बनाउन लाग्छौँ र तिमीहरू अनि त्यसपछि अनि अगाडि बढ्ने, यहाँ जाऊ, यहाँ जाऊ, यो मान्छे यहाँ, यो व्यवसाय यहाँ जाऊ, यो व्यवसाय यहाँ जाऊ, त्यहाँ समस्या पऱ्यो भने यहाँ आऊ, यसरी हामीले चाहिँ एउटा तयारी गर्ने गरेका छौँ।
अहिलेसम्म तपाईँ योभन्दा अगाडिको कार्यकालमा पनि, अहिले अध्यक्ष हुनुभन्दा अगाडि पनि वरिष्ठ उपाध्यक्षको रूपमा कार्य गरिसक्नु भएको छ र कार्य गर्दै गर्दा फेरि धेरै व्यवसायीहरूसँग पनि तपाईँ प्रत्यक्ष रूपमा भिज्नु भएको छ। विशेष गरी नवलपुर क्षेत्रका व्यवसायीहरूको चाहिँ समस्याहरू चाहिँ के के रहेका छन्, के के समस्या लिएर आउँछन् उद्योग वाणिज्य सङ्घमा?
सबैभन्दा त त्यस्तो वाद विवाद भएका केही उद्योगहरू छन्, केही बिजुली यो विद्युत सम्बन्धी विवादहरू भएका छन्, केही व्यवसाय सञ्चालन गर्न नदिएका दर्ता सम्बन्धीका विवादहरू छन्, केही स्थानीय सरकारसँग विवाद भएका विषयहरू छन्। यिनीहरूलाई चाहिँ समाधान गर्दै गएका छौँ। हिजो अस्ति पनि समाधान गरेका थियौँ। न्याय के हो भनेर हामीले बुझेको न्याय बोल्थ्यौँ र अर्काको न्याय पनि सुन्थ्यौँ र उहाँहरू अनि त्यसरी गरेर कैयौँ व्यवसायहरूका समस्याहरूलाई बिस्तारै हल गर्दै गएका छौँ। अब आगामी दिनमा नि त्यसलाई निरन्तर जान्छौँ। म योभन्दा अगाडि वरिष्ठ उपाध्यक्ष थिएँ, मैले सबै व्यवसायी कहाँ जाने, समस्याहरूलाई हल गर्ने काम मैले निरन्तर गरेको अवस्था, अझ त्यसलाई थप परिमार्जन गरेर म अब आफै निर्णय गर्न सक्ने ठाउँमा गएपछि अझै केही गर्छु भन्ने लागेको छ।
गैंडाकोटले चाहिँ गैंडाकोट महोत्सव पनि सञ्चालन गर्दै आएको छ विगतदेखि, अहिले अब तेस्रो महोत्सव पनि पुरा गरिसकेको अवस्था छ। यस्तो अवस्थामा अब गैंडाकोट महोत्सव चाहिँ जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोटले नै निरन्तर रूपमा चाहिँ कति वर्षको अन्तरालमा चाहिँ गर्दै गर्नेछ कि अथवा यसलाई के गर्नेछ?
अब हामी भर्खर निर्वाचित भएका छौँ, हामी महोत्सव त गर्छौँ, भर्खर निर्वाचित भएका छौँ। यस विषयमा अब पहिला अन्य मुद्दाहरूको बारेमा छलफल गर्दै गर्दा त्यसको समय आएको छैन, तर हामी महोत्सव गर्छौँ। हामीले त्यो तपाईँहरूले चिनाएको, तपाईँ मुकुन्द सेन टेलिभिजनले गरेको काम सम्भवतः मलाई त्यो होला, तपाईँहरूले प्रत्यक्ष प्रसारण गर्दाखेरि आएको भ्यू जति त्यसपछिका कहिल्यै पनि आएका छैनन् जस्तो लाग्छ मलाई। त्यो चितवनमा भएको महोत्सवभन्दा नि बढी भ्युज आएको थियो है। बीबीसीले समेत प्रशंसा गरेको अवस्था थियो। अब फेरि आगामी दिनमा त्यही बलका साथ मुकुन्द सेनसँग नै आश गरेका छौँ, टेलिभिजनसँग पनि हामी पनि त्यही जोड लगाएर गैँडाकोट महोत्सवलाई फेरि अगाडि लान्छौँ। कस्तो भने गैँडाकोट महोत्सव भनेको उद्योग वाणिज्य सङ्घको होइन कि गैँडाकोटवासीको हौस खुसी हो कि गैँडाकोटवासीको खुसीलाई चाहिँ
निरन्तरता हुनेछ।
निरन्तरता हुन्छ।
अन्तिम प्रश्न, यो प्रश्न चाहिँ विशेष गरी जिल्ला उद्योग वाणिज्य सङ्घको मान्यता प्राप्त गर्दै गर्दा गैंडाकोट उद्योग वाणिज्य संघ, पहिला चाहिँ गैंडाकोट उद्योग वाणिज्य संघ भनेर तपाईँहरूले राख्नुभएको थियो, जिल्ला उद्योग वाणिज्य सङ्घको मान्यता प्राप्त गर्दै गर्दाखेरि चाहिँ जिल्लाका अन्य ठाउँका उद्योगी व्यवसायीहरूको चाहिँ यसमा समेट्ने काम चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ? किनकि अलिकति अन्य क्षेत्रका उद्योगी व्यवसायीहरूले चाहिँ गैंडाकोट बाहेक अन्तका उद्योगी व्यवसायीहरूले चाहिँ आफ्नो सङ्गठनको रूपमा चाहिँ लिन नसकेको हो कि, आफ्नो छाता सङ्गठनको रूपमा चाहिँ यसमा चाहिँ समावेश हुन नसकेको हो कि भन्ने पनि भान गरिरहेका छन्, भान पाइरहेका छन्। यो विषयमा चाहिँ कसरी समेट्दै हुनुहुन्छ?
हामी पहिला गैँडाकोट उद्योग वाणिज्य संघ नै भएर दर्ता भएको हो। त्यो बेलासम्म त्यो कसरी दर्ता भयो भने हामी जिल्ला छुट्टिँदै थियौँ, हाम्रो जिल्ला छुट्टिँदै थियो, गैँडाकोटले सबै हेर्ने भनेर चाहिँ हामी दर्ता हाम्रो विधानमा पनि बरघाट सुस्ता पूर्वसम्म नै हाम्रो किल्ला सिमाना छ। तर प्र्याक्टिकलमा जाँदा के हुँदो रहेछ भने स्थानीय सरकारले पनि नगरपालिकाको आवश्यक, नगरपालिकाले उद्योग वाणिज्य सङ्घको आवश्यकता पर्दो रहेछ। हामी विनय त्रिवेणीसम्म गएर सेवा दिन नसक्ने र त्यहीँका उद्योगिक व्यवसायीहरूले चाहिँ गठन गर्न पाउने, हरेक नगरपालिका भएपछि एउटा उद्योग वाणिज्य सङ्घ गठन गर्न पाउने नियम चाहिँ राज्यले ल्याएको हुनाले अनि हरेक नगरपालिकामा एउटा उद्योग वाणिज्य सङ्घ आवश्यकता पनि, उद्योग वाणिज्य सङ्घ अब नगरपालिकाको एउटा अङ्ग नै उद्योग वाणिज्य सङ्घ हो। त्यसले गर्दाखेरि त्यहाँ अब त्यसरी सबै उद्योग वाणिज्य सङ्घहरू दर्ता भए। जब जब नगरपालिका दर्ता भए त्यसपछि उद्योग वाणिज्य सङ्घ दर्ता भए। त्यो बिचमा पनि हामीले चाहिँ के चाहिँ काम गर्छौँ त अब भन्दाखेरि हामीले बाहिर निकासी हुने वस्तुको सिओ जारी गर्छौँ होइन। सिओको लागि प्रमाण हामीले अधिकार हुन्छ, त्यो अरू नगर उद्योग वाणिज्य सङ्घसँग अधिकार हुँदैन। त्यस्तै अन्य महासङ्घसँगका रिलेसनहरूमा महासङ्घसँग केही नेतृत्वदायी भूमिकामा जान पर्यो, उहाँबाट आएर कुरा गर्नु पर्यो भने उद्योग वाणिज्य सङ्घले चाहिँ पहिला चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घलाई नै कुरा गरेको हुन्छ। अनि हामीले नै नेतृत्वदायी भूमिकामा भनौँ न एकछिनलाई भनौँ होङ्सी सिमेन्टमा केही समस्या पर्यो, महासङ्घले हस्तक्षेप गरेर हेर्नु पर्यो भने पहिला हामीलाई खबर गर्छ, हामी चाहिँ त्यहाँ गएर चाहिँ हाम्रो आफ्नो ग्राउन्ड बनाउनु पर्छ, जिल्ला उद्योग वाणिज्य सङ्घलाई नै खबर गरे हुन्छ। अनि हामीले त्यहाँको स्थानीय उद्योग वाणिज्य सङ्घलाई लगेर समाधान गर्नुपर्छ। त्यस्तै मुख्य मुख्य मुद्दाहरूमा चाहिँ हाम्रो भूमिका रहन्छ।
त्यही त, यसरी भूमिका रहन्छ भन्दै गर्दाखेरि अन्य क्षेत्रका उद्योगी व्यवसायीहरू चाहिँ जिल्ला उद्योग वाणिज्य संघ गैँडाकोटमा चाहिँ उनीहरूले चाहिँ अपनत्व महसुस गराउनका लागि चाहिँ तपाईँ के गर्नुहुन्छ भन्ने चाहिँ
हामी त्यो यिनी विषयमा हामी फेरि तपाईँहरू स्थानीय उद्योग वाणिज्य सङ्घमा पनि बस्नुहोस्, तर जिल्ला उद्योग वाणिज्य सङ्घको सदस्य बन्नुहोस्। भोलि बिहान तपाईँहरूको नेतृत्व माथिसम्म जान सक्न पर्यो, परदेशसम्म जान लागि हाम्रो बाटोबाट हिँड्यो भनेदेखि तपाईँहरूलाई सजिलो हुन्छ भनेर हामी अब एउटा टिम नै तयार भएको छ। हामी जिल्ला उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घसँग व्यवसायी र जिल्ला उद्योग वाणिज्य सङ्घ भन्ने एउटा टिम छ,
भनेपछि अपनत्व ग्रहण गराउनका लागि जिल्लाभरि चाहिँ मुभमेन्टहरू बढाउनु।
मुभमेन्टहरू पठाउँछौँ हामी, त्यसलाई त्यो पठाउँछौँ।
हस्, कुराकानी र संवादको लागि धेरै धेरै धन्यवाद र तपाईँको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ र बधाई पनि दिन चाहन्छौँ।
हस्, धन्यवाद। म मुकुन्द सेन टेलिभिजन हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई के अरे उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घ गैँडाकोटको अध्यक्षको हैसियतले सबैलाई धन्यवाद दिँदै व्यवसायमा लाग्न प्रेरणा मिलोस् भन्ने आशा गर्दै बिदा हुन्छु। हस् असीमजी, हस्, धन्यवाद।
दर्शकहरू, आजको बिजनेस टकमा हामी जिल्ला उद्योग वाणिज्य संघ गैँडाकोटका नवनिर्वाचित अध्यक्ष दिपक सापकोटासँग कुराकानी गऱ्यौँ। विशेष गरी जिल्ला उद्योग वाणिज्य संघ गैँडाकोटमा चाहिँ व्यवसायीहरूको अवस्था कस्तो रहेको छ र उहाँ अध्यक्ष भएर आइसकेपछि अबको कार्यक्रमहरू कसरी अगाडि बढ्छ, र विशेष गरी स्थानीय सरकारसँग चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घको सम्बन्ध कस्तो रहन्छ र स्थानीय सरकारसँग मिलेर चाहिँ आफ्ना कार्यक्रमहरू कसरी अगाडि बढाउँछ र व्यवसायी तथा उद्योगीहरूको हकहितका लागि उद्योग वाणिज्य संघ गैंडाकोटले के कस्ता कार्यक्रमहरू लिएर आउँदैछ र उनीहरूको क्षमता अभिवृद्धिका लागि, उनीहरूको सिप अभिवृद्धिका लागि र उनीहरूलाई व्यावसायिक रूपमा दिगो रूपमा चाहिँ अगाडि बढाउनका लागि चाहिँ के कस्ता कार्यक्रमहरू अगाडि लिएर आउनुपर्छ र लिएर आउँदैछ भन्ने विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। आजको बिजनेस टक यति नै। अर्को एपिसोडमा अर्का अतिथिका साथ भेटघाट हुने नै छ। बिदा दिनुहोस्। नमस्ते।